हेलो, गुड मर्निङ, नमस्कार। हामी सिटिजन एक्सन पार्टीलाई खालि कम्प्लेन मात्रै गर्छ, कराउँछ मात्रै भनेर भन्छ, तर यस बिहानी पख चाहिँ म तपाईँहरूलाई हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूलाई धन्यवाद भन्नको लागि आइराखेको छु। किन धन्यवाद भन्दाखेरि उहाँको स्पिच हामीले सुन्दै थियौँ। नागरिकको पनि कर्तव्य हुन्छ, त्यहाँबाट विधायकको पनि कर्तव्य हुन्छ। हामीले गाली खानु पर्दैछ, सरकारको काम स्याङ्सन गर्ने हो, त्यहाँदेखि सरदारको काम गर्ने हो कर्तव्य, र कानमा समातेर उठ बस गराउँदै काममा लाउने चाहिँ विधायकको हो भनेर भन्नुभएकोमा यहाँलाई बधाई छ, यहाँलाई धन्यवाद। तर अब यत्रो भन्दा पनि हाम्रो सोमबारे टु ओख्रे रोड, रिब्दी भरेङ रोड, यो काम अस्ति अक्टोबरमा गर्छु भनेर भन्दै हुनुहुन्थ्यो र अब नोभेम्बर लाग्यो र अब यो नोभेम्बरमा पनि तपाईँहरूले सुरु गर्नु भएन भनेदेखि चाहिँ मुख्यमन्त्री साहबले त्यत्रो भन्दैछ, विधायकको जिम्मेवारी हो, नागरिकको पनि जिम्मेवारी हुन्छ भन्छ। नागरिकको जिम्मेवारी चाहिँ हामीले पुरा गऱ्यौँ। हामीले भन्यौँ यहाँ काम भएको छैन, यहाँ गरिदिनुहोस् भन्ने काम चाहिँ हाम्रो हो। नागरिकको जिम्मेवारी हामीले निभायौँ र मुख्यमन्त्री साहबले पनि केही हदसम्म उहाँले कुरा गरिदिनु भएकोमा धन्यवाद। र अब विधायकज्यूले चाहिँ, हाम्रो आदरणीय सुजुले चाहिँ सरदारलाई कानमा समातेर उठबस गराउनसम्म सक्ने अधिकार छ भनेर मुख्यमन्त्री साहबले भनिदिनु भएकोमा धन्यवाद। तर यत्रो भन्दा भन्दै पनि यदि काम गर्दैन भनेदेखि चाहिँ मिलीभगत भएको कुरा हुनसक्छ। अब पनि सरदारले टेरेन, अब पनि विधायकज्यूले यो काम गर्नु सकेन भने चाहिँ there is something wrong. त्यसले गर्दा हामी तपाईँहरूलाई भन्न चाहन्छौँ कि यो चाहिँ कुटेको जस्तो र म चाहिँ कुटेको जस्तो गर्छु, तिमीहरू चाहिँ रुको जस्तो गर्नु भनेको जस्तो हुन्छ है, काम सुरु भएन भने र तपाईँहरूले काम गरिदिनु भएन भने। यसकारण अति चाँडै नै काम सुरु गरिदिनुहोस् भन्ने फेरि पनि अपिल गर्दै फेरि पनि म मुख्यमन्त्री साहबलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अब रह्यो कर्तव्य अध्यक्ष हाम्रो विधायक साहबको। धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।